मुनाजीलाई छोरा मनपर्छ कि छोरी मनपर्छ?
मलाई छोरी।
छोरी मनपर्छ। बिहे भइसकेपछि छोरी नै हुन्छ पनि। यो
के कुरा हो र?
खै कसरी भन्ने,
ह्या भन्नु न के कुरा हो, किन डराएको त मसँग भन्न पनि?
तिमीले मन नदुखाउ ल
मन दुखाने कुरा हो। ल भन्नु भन्नु के कुरा, ल छिटो।
मुना, तिमीले आजदेखि मलाई भुलिदेऊ। कहिले चढ्ने त डोली?
डोली अब मङ्सिर पनि गइसक्यो है। अब जसलाई पनि मन लाग्छ नि फ्यानहरूलाई त।
यदि प्रदिप खड्कालाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
मलाई प्यान्ट चाहिँ मन पर्दैन होइन, मैले खासै लाउँदैन कहिले पनि प्यान्ट टी सर्ट चाहिँ। मैले अरू ड्रेसहरू प्रायः जस्तो लाउँछु, साडीहरू लाउँछु। म त जान्दिनँ, म त कुनै मान्छे होइन, कुनै केटी साथी होस् केटा साथी होस्, यसो भेटौँ न हजुरसँग भन्ने कुरा गरे पनि म त आन्टी भाइ बहिनी सबै लिएर जाने हो। त्यसको त्यो जसको पनि एउटा माया लाग्ने होइन, त्यो फिलिङ्स आउने, पर्पोज गर्ने त्यस्तो कुराहरू त धेरै हुन्छ। भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, केले जान्छौ सानो तिमीले पिरतीमा बैना।
उसलाई कुनै चिज महिलामा हुने घरबार घरमा जुन काम भात पकाउनेदेखि जुनसुकै वनमा काम गर्नु पनि ऊ तयार छ, भेटाउँछु भेट्न जाऊँ भन्ने कुरो उहाँहरूले पनि अलिकति आफूभन्दा सानोलाई माया गर्नुपर्छ, त्यो भन्न मैले चाहन्छु।
मलाई चिन्नु नै भएको छैन होला त।
सधैँ मलाई रुनाको रुना कुन पापीले दिएन घर हुन।
नमस्कार, ओएस नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म हुँ अर्जुन कुँवर, मलाई क्यामेराबाट मिलनजीको साथ रहेको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओएस नेपाल। ओएस नेपालले विभिन्न भिडियोहरू ल्याउने क्रममा आज हामी एउटा यो सुटिङ लोकेसनमा पुगिसकेका छौँ, जहाँ हामीले भाइरल अहिले पछिल्लो समय मिडियामा एकदम भाइरल हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ मुना मगर, हामीले गुडिया भन्छौँ, एकदम ब्युटिफुल हुनुहुन्छ उहाँ र उहाँलाई मिडियामा ल्याएर एउटा भाइरल बनाउने व्यक्ति जसको नाम हो मेघबहादुर सारू, उहाँ पनि हामीसँग हुनुहुन्छ, एउटा इन्डियन आर्मीको पोसाकमा हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीले अन्तिमसम्म हेर्नुहोला, यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्टमा भन्दै यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु यस नेपालमा।
नमस्ते जहाँ सम्पूर्ण दर्शकहरूलाई
Thank you so much OS Nepal all टिमलाई र त्यस्तै गरी हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
के छ, सन्चै राम्रै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर सन्चै हुनुहुन्छ।
सन्चै छु, एकदमै सन्चै छु। दर्शकहरू र मिडियाहरूको मायाले एकदम खुसीमा जुन पीडाहरू पनि एकदम धेरै भुलेको छु। हुन् कहिलेकाहीँ त दुख्छ केही होइन घाउहरू।
पछिल्लो समय मिडियामा दुवैजना भाइरल हुनुहुन्छ, अब उहाँले तपाईँलाई लिइसकेपछि भाइरल हुनुभएको छ, के भइरहेछ पछिल्लो समयमा कामहरू गरिरहनु भएको छ?
एकदमै अब गीत भनौँ होइन, गीत रेकर्डिङदेखि लिएर प्रोग्रामहरूदेखि लिएर भिडियो सुटिङकोदेखि लिएर एकदमै अहिले चाहिँ एकदमै बिजी होइन, व्यस्तता बढिरहेको छ। र जे होस् अब चाहिँ भाइरल हटाएर डान्सर या मोडल भनेर थपिदिनु हुने छ होला दर्शकहरू सम्पूर्णले, यो पनि आशा छ।
गायिका।
यति धेरै काम गरिरहनु भएको छ, पछिल्लो समय एकदम काममा व्यस्त हुनुहुन्छ, त्यति गीतहरू बजारमा आइसकेपछि भाइरल भन्दा पनि एउटा राम्रो डान्स गर्ने, राम्रो गीत गाउने कलाकार, एउटा स्थापित कलाकार भनेर चिन्नुहुन्छ पक्कै पनि।
हजुर, कलाकार भनेर चिन्नुहुन्छ होला जस्तो आश लाग्छ, किनकि अब हाम्रो लाउरे दाईको बहिना होइन, उहाँले गाउनुभएको छ र मैले पनि गाएको छु र मोडल चाहिँ हाम्रो शेखर घरती र सँग मेरो डान्स छ। एकदमै अहिले एकदमै आतुर लाग्छ होइन, कुन आज रिलिज हुँदैछ त्यो सङ, त्यसैले मैले यो तपाईँहरूको मिडिया मार्फत पनि मैले दर्शकहरूलाई जानकारी गराएँ। अहिले तपाईँहरूले कतिको माया गरिदिनुहुन्छ, ठुलो आशा छ माया गरिदिनु हुनेछ। र आज चाहिँ जमुना राणा दिदीको गीत, सपना दिदीको भोइस पनि छ, त्यसमा चाहिँ हामी सुटिङको लागि यहाँ।
आज रिलिज हुने गीतको लागि दुवैजनालाई शुभकामना छ OS नेपालको तर्फबाट र मेरो तर्फबाट।
Okay, thank you, thank you so much, thank you.
एकदम भव्य रूपमा सफल होस्,
हजुर
हजुर, ओके।
दर्शकहरूले पक्कै पनि माया गर्नुहुनेछ। अनि उहाँमा के प्रतिभा देखेर तपाईँले उहाँलाई यो मिडियामा ल्याउनु?
अब प्रतिभाको बारेमा धेरै बयान गर्नु पर्दाखेरि म एक्लो भएँ होइन, एक्लो छु, अहिले एक्लो छु, मैले एक्लो लिएर आएको। अहिले सम्पूर्ण दर्शकहरू हजारौँ लाखौँ करोडौँ दर्शकहरू छ। मैले भन्नुपर्दाखेरि अब के भन्नुपर्छ र हामीले त देखिसकेका छौँ भन्ने कुरा पनि आउँछ होइन। छ मुनामा प्रतिभा एकदमै भएर होइन, हरेक चिज छ, मान्छे सुन्दरिता छ, उसले जे चिज पनि गर्न तयार छ होइन। एउटा रुख ठुल्ठुलो रुखहरूमा चढ्न सक्दैन, नत्र उसलाई कुनै चिज महिलामा हुने घरबार घरमा जुन काम भात पकाउनेदेखि जुनसुकै वनमा काम गर्नु पनि ऊ तयार छ, नाच्न पनि तयार छ, गाउन पनि तयार छ, बोल्नमा त्यस ट्यालेन्ट छ। थोरै रूपमा मैले त्यो भन्न चाहन्छु। यसै उहाँको गुणलाई लिएर मैले यहाँ काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याउँदाखेरि हर सेकेन्ड सेकेन्ड घन्टा घन्टामा हामीलाई एकदम मिडिया सरहरूले साथ दिनुभएको छ, एकदमै मुनाको ट्यालेन्टेडलाई नै खोज्नु भएको छ, एकदम धन्यवाद भन्न चाहन्छु। यो ट्यालेन्टेड मुनामा कहिले हराउँदैन। यो जुन अहिले भाइरल भएको छ यो भाइरलै हुन्छ, तर अब आजदेखि भने जुन हिजो पनि एउटा गीत रेकर्डिङ गरिसकेछ इन्द्रजीसी दाइले, एकदम राम्रो भनेको कति आधी घन्टा पनि लागेन, झ्यापझ्याप्दै गाइदियो, एकदम खुसी लाग्यो।
मलाई प्र्याक्टिस धेरै नै गर्नु परेन, ठ्याक्क दाइले फोन गरेर बोलाउनु भयो अनि दाइ नआउँदै मैले रेकर्डिङ सकाइसकेको थिएँ कि मेरो।
फेरि पनि
अनि एकदम दाइ ह्याप्पी हुनुभयो, एकदमै खुसी लाग्यो बहिनी यति राम्रो गायो होइन। मैले अब शब्द उही गरेको उस गरेँ अनि लएँ होइन, म खुसी हुनुभयो। र अझै हामी प्रोग्रामहरूमा जाँदैछौँ धेरै ठाउँमा र आज सुटिङ भएको पनि एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ हाम्रो सुमन थापा क्यामेराम्यानहरू हुनुहुन्छ। र हाम्रो लाउरे दाईको बहिना त अब हाम्रो त्यसलाई त्यो चाहिँ अझ रिलिज हुँदैछ आज होइन, एकदमै खुसी, कति बेला गएर हेरौँला जस्तो भइरहेछ आफ्नै। र एकदमै व्यस्तता छ।
यति ब्युटिफुल गुडियाको यति बेला हामी गीत सुन्छौँ, दर्शकहरूलाई गीत सुनाउँछौँ, के गीत सुनाउनुहुन्छ?
कुन गीत गाउने होला अब? लाउरे दाई पनि धेरै गाइसके है, अब
अब आउने नयाँ गीत दर्शकहरूले नसुनेको र मिडियामा नआएको गीत।
दर्शकहरूले नसुनेको नयाँ हिजो रेकर्ड गरेको गीत मैले भुलिसकेँ। त्यही उस अहिले जुन चर्चित छ नि हाम्रो सालको पातो त पर्दैन, त्यही गीत।
हुन्छ।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै हे बरै सालको पाटो त परी हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लैको। हजुर
आहा, सुमधुर स्वर, यो स्वर मैले मात्रै नभएर हजारौँ लाखौँ करोडौँ दर्शकहरूले मन पराउनु हुनेछ। अनि के छ पछिल्लो समय अब काममा व्यस्त हुनुहुन्छ र तपाईँलाई काममा व्यस्त हुनुभन्दा अघि एउटा तपाईँमा प्रतिभा थियो र लुकेर रहेको प्रतिभालाई उहाँले अहिले मिडियामा ल्याएर केही धेरै दर्शकहरूमाझ पुर्याउने प्रयास गर्नुभयो, उहाँलाई के भन्नुहुन्छ?
एकदमै अब मेरो छोरी मान्नुहुन्छ होइन, दाइ मलाई बहिनी भने पनि छोरी भने उहाँको छोरी चाहिँ छैन, दुई भाइ छोरा हुनुहुन्छ र छोरी मान्नुहुन्छ र छोरी मानेर नै मलाई गलत सही होइन, यो यस्तो गर्नुपर्छ, यो यसरी गर्नुपर्छ भन्ने हरेक कुरा सिकाउनु भएको छ, सपोर्ट गर्नु भएको छ र एकदमै माया सपोर्ट गरिरहनु भएको छ यो क्षेत्रमा होइन।
हजुर,
त्यो लुकेर यति ट्यालेन्ट छ, यसलाई हराउने होइन, यसलाई त्यत्तिकै हराउन जानु हराउँदै पछि हट्ने होइन, छोरी बहिनी भन्ने भन्नुहुन्छ। एकदमै खुसी लाग्छ, सपोर्ट गर्नुभएको छ।
तपाईँको उमेर कति भयो ठ्याक्कै भन्ने?
24 मेरो त अब 25मा लाग्ने बेला पनि भयो, फागुनको 8 गते मेरो बर्थडे।
ओहो, बर्थडेमा निम्ता गर्नु होला, बर्थडेमा निम्ता गर्नु होला।
बर्थडे नजिकिँदैछ। हजुर ओके भइहाल्छ नि, हामी काठमाडौँ आएर नै सम्भवतः
अहिले बसाइ काठमाडौँमा छैन?
छैन, हाम्रो प्रोग्रामको लागि र सुटिङहरूको गीत रेकर्डिङको लागि मात्र हो। हामी लगभग 12 दिन जति हुन्छौँ अनि त्यसपछि फेरि पाल्पा फर्किन्छौँ।
गुडिया मान्छे देख्दा पनि गुडिया, एउटा हाइट मात्रै सानो तर सबै प्रतिभाले एकदम तपाईँ भरिपूर्ण हुनुहुन्छ। नाच्न पनि उस्तै नाच्नुहुन्छ। यति बेला हामी हेऱ्यौँ यो सुटिङमा नाचिरहेको, एकदम मन पर्यो त्यो नाचेको, एउटा इनर्जीको साथ नाच्नुभयो होइन, र गाउन पनि त्यस्तै।
हजुर हजुर।
यति ब्युटिफुल मान्छेलाई, यति गुडिया जस्तो मान्छेलाई प्रपोजहरू कतिको आउँछन्?
पर्पोजहरू अब यस्तो हुन्छ होइन, अब एउटा केटा होइन एउटा केटी भनेको त्यो जसको पनि एउटा माया लाग्ने होइन, त्यो फिलिङ्स आउने पर्पोज गर्ने त्यस्तो कुराहरू त धेरै हुन्छ। तर पनि अब भयो भन्दैमा अब सबैलाई ल भन्न भएन होइन।
भएन। अनि जस्तै कोही हुन्छ नि मनपर्छ, माया गरौँ, बिहे गरौँ, जिन्दगी सँगै कटाउँ भन्ने छन् कि छैनन्?
हुनुहुन्छ जति पनि त्यस्तो, तर मैले चाहिँ सोचेको छैन अहिले, किनकि मैले स्ट्रगल गर्दैछु भर्खर होइन, आफ्नो काम आफ्नो जुन ट्यालेन्ट जुन म काम जुन गर्न सक्छु त्यो कुराहरू अगाडि बढाउन लागेको छु। त्यसैले अहिले नै बिहा गर्छु र लभ गर्छु भन्ने चाहिँ सोचेको छैन।
मुना मगरको जिन्दगीमा अब भविष्यको कुरा गरौँ, मुना मगरको जिन्दगीमा कस्तो खालको केटा आयो भने मुना मगरले ओके भनेर स्वीकार्छ?
हजुर। कस्तो खाले भन्ने होला, मलाई बुझ्ने सबैभन्दा होइन, बुझ्ने जुन म जुन कला क्षेत्रमा लागेको छु होइन त्यसमा सपोर्ट गरोस् मलाई पनि, र मलाई एउटा सपोर्ट र माया हौसला दिएर अगाडि बढाओस् होइन, साथ दियोस्, माया गरोस्, बुझ्ने होस्, सबैभन्दा ठुलो कुरो त्यति हो।
गहना पनि लाउनु भएको छ यति सानी मान्छेले, कसले बनाइदिएको? घाँटीमा सिक्री लाउनु भएको छ, ब्रासलेट लाउनु भएको छ,
यो बाबा मम्मीले।
बाबा मम्मीले बनाइदिएको, दाइले केही बनाइदिनु भएको छैन?
हजुर। दाइले, अब दाइले त
जिन्दगी नै बनाइदिनु भयो दाइले।
अब मलाई यति धेरै त अब एउटा मैले गहना होइन सिक्री र यो लाएर मलाई कसैले चिनेको थिएन होइन, एउटा दाइले मलाई काठमाडौँ लिएर आएर यत्रो संसारभर होइन धेरै दर्शकहरूको अगाडि मलाई चिनाउनु भएको छ, त्यही नै ठुलो कुरा हो नि त गहनाभन्दा।
दर्शकहरूले मलाई सोधिदिनु होला है मुनाजीसँग भेट भयो भन्नुभएको छ, अहिलेसम्म कसैसँग डेटिङ जानु भएको छ कि छैन?
छैन,
यदि कसैले जाउँ भनेर अफर गर्यो भने जाने कि नजाने?
म त जान्दिनँ। म त कुनै मान्छे होइन, कुनै केटी साथी होस् केटा साथी होस् यसो भेटौँ न हजुरसँग भन्ने कुरा गरे पनि म त आन्टी भाइ बहिनी सबै लिएर जाने हो। त्यस्तो हो।
अनि एकदम हाइटमा एकदम सानी हुनुहुन्छ, काम गर्नको लागि आफ्नो जुन अब कपडा धुने नुहाउने होइन,
हजुर। ए त्यो त मलाई त्यस्तो प्रब्लमै पर्दैन। मलाई अरूले धोइदिएको कपडा पनि मन पर्दैन होइन, घरमा पनि अब बिमारी चाहिँ छु भने त अब मम्मीहरू बाबाहरूलाई ल धोइदिनु न भन्ने त्यो आफैले पनि बुझेर धोइदिनुहुन्छ होइन। तर कुनै कुनै बेला ल म गरिदिन्छु धोइदिन्छु तिमी यसो गर न त भने पनि म आफै धुन्छु कि मैले आज त्यस्तो कपडा धुन भयो होइन, घरको खाना पकाउन भयो, रुमहरू सफा गर्न भयो, त्यस्तोमा प्रब्लम पर्दैन, म गर्छु।
मुना मगरलाई खानेकुरा के मनपर्छ विशेष?
विशेष मलाई खिर मनपर्छ, अनि दाल लगाउनलाई लगाउन मलाई प्यान्ट चाहिँ मन पर्दैन होइन, मैले खासै लाउँदैन कहिले पनि प्यान्ट टी सर्ट चाहिँ।
अनि लगाउन के मनपर्छ?
मैले अरू ड्रेसहरू प्रायः जसो लाउँछु, साडीहरू लाउँछु, एउटा कल्चर मगर कल्चर होइन हाम्रो लुङ्गी चोलीहरू अनि फरियाहरू सबै लाउँछु मैले।
हजुर,
अरू चाहिँ
नक्कल पार्न कतिको मन लाग्छ?
नक्कल पार्नु भनेको अब धेरै म फेसनेबल छैन।
छैन।
म दाइले पनि भन्नुहुन्छ होइन, कति चिटिक्क परेर हिँड्दैन म, यस्तो उस गरेर हिँड्छु भन्दै भन्नुहुन्छ। सिम्पल मलाई त्यस्तो एकदमै क्रिमहरू होइन फेसमा मेकअप बढी त्यस्तो चाहिँ मैले गर्दैन, सिम्पल लाउँछु। लिपस्टिक गाजलहरू त मलाई चाहिन्छ, तर त्यति धेरै मेकअप चाहिँ गर्दैन।
नेपाली चलचित्रहरू तपाईँले कतिको हेर्नु भएको छ? पक्कै पनि अब नेपाली कलाकार भइसकेपछि सबै कुरामा ध्यान हुन्छ होइन?
हेर्छु हेर्छु किन नहेर्नु।
नेपाली चलचित्रमा नायकहरू अहिले पछिल्लो समय एकदम ह्यान्डसम ह्यान्डसम नायकहरू हुन्छ, कुन नायकलाई मन पराउनुहुन्छ?
हजुर। मलाई प्रदिप खड्का एकदमै मनपर्छ।
प्रदिप खड्का मनपर्छ।
हजुर।
भेट्नु भएको छ अहिलेसम्म?
नै छैन,
भेट्न मन लागेको छ?
किन मन लाग्दैन? जसलाई पनि मन लाग्छ नि फ्यानहरूलाई त।
यदि प्रदिप खड्कालाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
प्रदीपलाई म के भन्नु, प्रदीपजीलाई के भन्छु भने एकदमै एक्टिङ चाहिँ उहाँले जुन रोल गर्नुहुन्छ नि त्यो चाहिँ कति म्याच गर्छ के उहाँलाई चाहिँ, एउटा केटा सानो बच्चाको जस्तो बोली गराएर रोल गरे पनि राम्रो देखिने होइन, रोएको पनि उसलाई रिसा भन्दा के रिसाउनु भन्दा त्यो डङ लाए जस्तो कि ए गरेर रुन लाए जस्तो टाइपको हो, त्यस्तो रोल कति म्याच गर्छ। एकदमै एक्टिङ वाइज कस्तो राम्रो छ तपाईँको भन्ने सबैभन्दा भेट्ने बित्तिकै त एकदमै खुसी लाग्छ होला, त्यही हो।
प्रदिप खड्कालाई भेट्ने रहर जागेको छ, दाइले चाहिँ यो प्रोसेस चाल्नु पर्यो, भेटाइदिनु पर्यो उहाँलाई।
त्योभन्दा पनि भेटाउनुभन्दा पनि उहाँहरू पनि एउटा ठुल्ठुलो कलाकार हुनुहुन्छ होइन, आफू मात्र अगाडि बढेर उहाँहरू पनि सोचिदिनु पऱ्यो नि त त्यो कुरा त होइन।
हजुर।
र हामी भेट्छौँ गर्छौँ, मान्छेमा के हुन्छ भने जस्तै म पनि एउटा जब गरिसकेपछि मैले पनि एउटा मुनाको नहेर्नेमा त मुना यहाँ आउँथ्यो, त्यो खास उहाँहरूले मैले भेटाउँछु भेट्न जाऊँ भन्ने कुरोहरू उहाँहरूले पनि अलिकति आफूभन्दा सानोलाई माया गर्नुपर्छ, त्यो भन्न मैले चाहन्छु।
उहाँले पनि मलाई चिन्नु नै भएको छैन होला त।
र धेरै कुरा नगरिकन हामीले पनि अलिकति टाइम वेस्ट छ। आज हाम्रो रिलिज भइसकेको छ, मैले नै शब्द लय सबै बनाएको, मैले नै गीत गाएको छु होइन। मेरो पनि त्यहाँ थोरै के लिपसिङ छ। मुनाको मोडेल मुना जो भाइरललाई छोडेर आज मोडेल मुना डान्सर गायिका आउला पनि होइन, आशा राखेको छु। र जुन गीतलाई आज 5 बजे रिलिज भयो होला सायद, हामी यता छौँ, हामी आतुरी छौँ, कति बेला जान्छौँ र हेर्छौँ भन्ने कुरा पनि के गरियो भन्ने कुरा जुन भाइरल गराउनु भयो सम्पूर्ण दर्शकहरूलाई।
जाने बित्तिकै
हामी कलाकार हौँ, तर हामी मात्र कलाकार नभए पनि सम्पूर्ण दर्शकहरू कलाकार हुनुहुन्छ, उहाँहरूको एक एक हक हामीमाथि लाग्छ। र मैले जुन गीत आएको छ त्यसलाई माया गरिदिनुहोस् र जुन मुनाको यसरी सम्पूर्ण दर्शकले मन पराइदिनु भएको सानो होची सबै छ, त्यो आधारित नै सबैले बिहा कहिले गर्छ बिहा कहिले गर्छ भन्ने खालको कुराबाट पनि मैले पञ्चे बाजाको गीत मैले बनाइसकेको छु। र त्यो थेगो साथ त्यो मैले शब्द त मैले अहिले नै भनिनँ होइन, त्यो गाइदिन्छु। सधैँ मलाई रुनाको रुना कुन पापीले दिएन घर हुन, नौमती बाजा बजाउनलाई
भर्खर देख्दै
कति मन लाग्छ नि मलाई दुलै बनी डोली सजाउनलाई। हजुर, जुन सबैले भन्छन् मुना के मुनाले बिहा कहिले गर्छ कहिले गर्छ, मन त लाग्छ नि, त्यो सबै बुझ्नु पर्यो नि होइन। र मन अब दर्शकहरूले मुनाले कहिले बिहा गर्ला कहिले बिहा, अब बिहा गर्नु गर्यो भन्दैमा होइन सबै आएको कुरै नबुझी प्रपोज गर्ने कुरो भएन। त्यही कुरालाई पनि मैले बनाएको छु होइन, मुनाको दुःख होइन या सुख, त्यो मुनाको त्यो जुन गीत रेकर्डिङ भइसकेपछि अनि रिलिज हुँदाखेरि सायद दर्शकहरूले एउटा आँसु पनि बगाउनेछ भन्ने आशा राख्छु।
कहिले चढ्ने त डोली?
डोली अब मङ्सिर पनि गइसक्यो है। अब सोचेको छैन।
सोचेको छैन। कहिले सोच्नुहुन्छ यी कुरा? अब त दर्शकहरूले चासो राख्न थाल्नुभयो नि, मुनाको बिहे कहिले हुन्छ।
अब दर्शकहरूले धेरै माया गर्नुभएको छ होइन। अझै दर्शकहरूलाई मैले राम्रो राम्रो आफ्नो काम होइन, आफ्नो मेहनत चिनाउनु छ। अब म बिहा गरेँ भने त अब यति कन्टिन्यू टाइम दिन नपाउला होइन काममा, अनि दर्शकहरूलाई ओहो कहाँ गयो होला, उसको डान्स कहाँ गयो होला, उसको गीत कहाँ गयो होला, सुन्न मन थियो भन्ने त्यो कुराहरूबाट वञ्चित पनि हुन सक्नुहुन्छ होइन। बिहा गरिसकेपछि त टाइम दिन सकिन्न नि त। त्यसैले अब जति दर्शकहरूलाई अझै राम्रो राम्रो काम दिएर एकदम नयाँ नयाँ प्रतिभाहरू अगाडि लिएर आएर अनि बल्ल मैले अब सोचेकै छैन यति बेला नै गर्छु भन्ने, तर त्यस्तो परी आयो भने कोही बुझ्ने आउनुभयो भने त्यो समय आएपछि होला।
मुनाजीलाई छोरा मनपर्छ कि छोरी मनपर्छ?
मलाई छोरी
छोरी मनपर्छ। बिहे भइसकेपछि छोरी नै हुन्छ।
बिहा गर्ने चाहिँ सोचेको छैन, तपाईँले कति छिटो छोरी सोचिदिनु भयो।
मुनाजीलाई एक्टिङ गर्न कतिको आउँछ? अघि एउटा एक्टिङ गरौँ हामी।
हल्का। हजुर,
कस्तो खालको एक्टिङ गर्ने?
तपाईँले सिचुएसन दिनु न।
तपाईँ दुईटा गर्नुहुन्छ कि हामी दुईटा गर्ने?
जोसँग गरे पनि भयो, तपाईँसँग गरे पनि भयो, दाइसँग गरे पनि भयो।
हाई मुना,
हाई,
सन्चै छौ?
किन ढिलो?
बाटोमा आउँदा आउँदै ढिलो भयो। तिमीलाई एउटा कुरा भन्न थियो,
के कुरा हो र?
खै कसरी भन्ने,
ह्या भन्नु न के कुरा हो, किन डराएको त मसँग भन्न पनि?
तिमीले मन नदुखाउ ल।
मन दुखाने कुरा हो? ल भन्नु भन्नु के कुरा, ल छिटो।
मुना, तिमीले आजदेखि मलाई भुलिदेऊ।
के भनेको?
ओ मुना, साँच्चै भनेको, मलाई बिर्सिदेऊ।
के भयो के भयो पहिला त्यो त खुलाउनु मलाई, अनि मैले भुलिदियो भनेर भुल्न सक्छु त मैले फेरि।
खै कसरी खुलाउ, भुल्न त मैले पनि कहाँ सक्छु र।
अनि ल के भन्नु, के कुराले मन दुख्यो मबाट, के गल्ती भयो,
होइन मुना, तिमीले मेरो मन दुखाएकी छैनौ,
अनि कसले के भन्यो त?
तर यो बाध्यताले म तिमीलाई छोड्दैछु।
छोड्दैछु।
मुना,
के बाध्यता? ल मलाई सेयर गर्नु पर्यो नि, के बाध्यता हो?
मुना, मलाई क्यान्सर भएको छ, अब म धेरै बाँच्दिनँ मुना।
ओ my God, सही त भन्नुभएको छ हजुरले।
ओ मुना, मलाई भुलिदेऊ।
रियली?
रियली।
नाइ, म सक्दिनँ, तपाईँले झुट बोल्नु भएको।
कसम मुना, यदि मेरो याद आयो भने।
म पत्याउँदैन, होइन, मलाई रुन आएन।
यो एउटा एक्टिङ मात्रै थियो।
जस्ट
दर्शकहरू एकदम राम्रो गर्नुभयो। अन्तिममा हामी तपाईँहरूसँग समय छैन मलाई थाहा छ, अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, तपाईँकै एल्बमबाट एउटा गीत सुन्छौँ हामी।
हजुर, मेरो एल्बमबाट त्यही लाउरे दाइको बैना गान आज रिलिज हुँदैछ है, मैले भनिसके पनि छु।
आज रिलिज भएको भयो भने
मन परा लाउरे दाइको बैना लिएर माया जलाउने हो कि होइन। हजुर, यो गीत चाहिँ छ।
धेरै राम्रो गीत, तपाईँले पनि गाउनु भएको छ यो गीत।
मैले नै गाएको, मैले नै लेखेको, मैले नै गाएको छु होइन।
हजुर, उहाँले नै लेखेको, उहाँको पनि भोइस छ।
अभिनय तपाईँको र
शेखर घरती
शेखर घरती, उहाँ चाहिँ हाम्रो सुर्खेतको हुनुहुन्छ,
भनेपछि आज हामीले अब गएर हेर्न सक्छौँ।
हेर्न सक्नुहुन्छ एकदमै।
एकदमै हेर्न सक्नुहुन्छ।
हुन्छ, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, यो सुटिङको समयमा हामी कुराकानी गऱ्यौँ।
हजुर,
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
हामीले सबैभन्दा पहिला त तपाईँहरू ओएसनेपाल टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेराम्यान अनि हाम्रो जति पनि यहाँ अझै सुटिङ हेर्न आउँदै हुनुहुन्छ सम्पूर्ण दर्शकहरू फोटो खिच्न खोज्नु भएको छ, टाइम नमिलेर कुरिराख्नु भएको छ होला, त्यस्तै लागिरहेको छ मलाई। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु र हामीलाई जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई हामी लाउरे दाइको बैना आज रिलिज हुँदैछ, कतिको माया पाउनेछ, सपोर्ट पाउनेछ, त्यो हेर्नै बाँकी नै छ। र मेरो गीतहरू पनि रेकर्डिङ हुँदैछ, हामी प्रोग्राममा व्यस्त पनि छौँ है। माया नमारिदिनु होला, राम्रो राम्रो सुझाव सल्लाह गर्नुहोला र यो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद सर।
हजुर।